आसिमनिका। ल अलिकति लजिक लगाउनु पर्छ, खेल आयो, गेम आयो हैन, त्यसै गरी सेन्टिमिटर आयो, चिन्ता नगर्नु न, खेल खेल्ने बल पनि सिकाइदिन्छु, सेन्टिमिटर पनि के हो त्यो कन्फर्म गरिदिन्छु म। अझै ध्यान दिने, सामान्य लजिक कुरा हो क्या, तपाईँहरू किन झुक्किरह, ध्यान दिनुहोस्, मजाले बलहरू के हो त्यो चिन्नुहोस्, त्यसपछि सेन्टिमिटरका कुरा आउँछ नै। ल अब फुटबल खेल्ने आयो, भलिबल खेल्ने है, सबै नङ्गु खेल्ने, बल चिनेर जाने, इक्जाममा बल पनि आयो है त, ध्यान दिने अब तपाईँहरूले। अब यहाँनिर हेरौँ, आज आएको बल छ यहाँ नङ्गुको हो है, तपाईँहरूले ध्यान दिने कसरी चाहिँ बललाई चिन्ने त। यहाँनिर हेरौँ, छुक्कु, छुक्कु भनेको फुटबल, ल नै फुटबल। अब यो फुटबलमा के हुन्छ त भन्दा यहाँनिर तपाईँहरू हेर्नुहोला, सेतो कालो सेतो कालो सेतो कालो सेतो कालो, यसरी दुईवटा कलर हुन्छ अनि कोठा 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 बनाएको हुन्छ, त्यो बललाई भन्ने हो छुक्कु है। छुक्कुको खोङ भयो। अब आएको त खोङ हो नि त, बललाई चाहिँ के भन्छ त? खोङ भन्छ। यो कुरा याद गर्ने। नेक्स्ट वान दोस्रो हेरौँ, त्यसपछि नुङ्गु, नुङ्गु। अब नुङ्गुको हेर्नुहोस् त, यतापट्टि कालो, यता धर्सो, यस्ता धर्सो, बिचमा धर्सो धर्सो बनाएको यहाँनिर हेर्नु है, यस्तो खालको बल आयो भने के हो त? नुङ्गु हो। खेल खेलौँ है त, अब त ध्यान दिने। त्यसपछि हेरौँ अर्को यागु, बेसबल। अब यो नङ्गु भनेको बास्केटबल भयो, बास्केटबल। ल त्यसपछि यागु भनेको बेसबल। अब हेर्नु है, अब बेसबलको के हुन्छ त भन्दा यहाँनिर सेतो हुन्छ है, पुरै सेतो हुन्छ, तर बिचमा यसरी धर्सा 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 कालो हुन्छ है, यो कालो र सेतो हुन्छ, यसरी आउँछ यागुको। नेक्स्ट फेगु, फेगु आयो भने हेर्नु है, फेगुमा नि कलर कलर हुन्छ, कलर वाइज कलर वाइज हुन्छ, अनि यो कोठा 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 हुन्छ। इक्जाममा आउँदाखेरि त तपाईँलाई रङ्गिन आउँदैन, तर सेप चाहिँ मजाले याद गरेर जानुभयो भने सजिलै चिन्न सकिन्छ। यहाँ त चाहिँ के छ त? फेगु, भलिबल। अब हेर्नु है भलिबल। अब यहाँनिर हेरौँ, त्यसपछि यहाँनिर हेरौँ अब थाङ्गु, थाङ्गु भनेको स्नुकर, स्नुकर लट्ठीले खेल्छ नि त यसरी मजाले होइन, हो त्यसलाई भन्ने स्नुकर। अब यो चाहिँ छिदा हुन्छ, के हुन्छ त? छिदा, छिदा है। अब यो छुग्गु हादा, नङ्गु हादा, यागु बेसबल हुन्छ होइन, हादा फेगु हादा। अब तपाईँले ध्यान दिनु पर्यो छिदा, थाङ्गु, थाङ्गु भनेको के हो त? छिदा। ल नै अब यसमा थाङ्गुमा नम्बरहरू यसरी लेखेको हुन्छ, कलर कलर पनि फरक फरक हुन्छ है यसको चाहिँ। र त्यसपछि अर्कोमा हेरौँ थाक्कु, थाक्कु भने हेर्नु त, थाक्कु, थाक्कु हेर्नु हामीले खेल्छौँ टेबल टेनिस। अब पहिलो पनि होला, सेतो पनि होला, सानो टेबलमा मजाले दुईटा यता ब्याटले हान्नेलाई चाहिँ के भने त? थाक्कु। त्यसपछि अर्को हेरौँ खोल्फु, खोल्फु भनेको गल्फ है। यो गोल्फ खेल्दाखेरि लट्ठीले हिर्काउने हो, बल त सेतो हुन्छ तर ध्यान दिने यसमा यो खोपिल्टा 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 यस्तो खालको बल हुन्छ। त्यसपछि हेरौँ टेबल टेनिस, फेरि के अरे थेनिसु, लङ टेनिस है, लङ टेनिस भनेकै टेनिस भने लङ टेनिस भयो, अनि यो चाहिँ थाक्कु भने टेबल टेनिस भयो, ध्यान दिने। अब यसमा के हुन्छ त भन्दा क्रिकेटको जस्तै हुन्छ है, क्रिकेटको जस्तै हुन्छ तर क्रिकेटको अलि फरक हुन्छ। यहाँ चाहिँ यस्तो यस्तो हुन्छ, यतापट्टि धर्सो, यतापट्टि धर्सो, यहाँ चाहिँ खाली प्लेन हुन्छ, यसलाई थेनेसु है, थेनिसुको बल यस्तो हुन्छ। त्यसपछि हेरौँ बलिङ, बलिङको बल ठुलो हुन्छ, यो तिनटा प्वाल हुन्छ, यो तिनटा प्वालमा औँला छिराएर अनि बलिङ खेल्ने हो। र अर्को चाहिँ छ क्रिकेट, क्रिकेटको हो, क्रिकेटको नर्मल्ली बिचमा सिलेको हुन्छ, यतापट्टि सिधा हुन्छ, यता पनि सादा हुन्छ। यो क्रिकेट त खासै इक्जाममा आउँदैन, इक्जाममा कोरियामा क्रिकेट कम खेल्छ त्यही भएर उसले दिँदैन, त्यही पनि चिनिराखौँ न, बल आयो नि त इक्जाममा बल। अनि नेक्स्ट वान फेथुमेन्थिन भनेको छ, ब्याडमिन्टनको भयो यो खक। अब यसलाई के भन्छ त? खोक, फेथुमेन्थिन खोक भनेको के हो त? ब्याडमिन्टन ककको हो, यो पनि ध्यान दिनु होला हो। अब यस्तो खालको बलको चाहिँ के आयो त इक्जाममा आयो, पहिला पनि आएको हो, थाङ्गु आएको हो। त्यसपछि अहिले तपाईँलाई सबै बलहरू मैले यहाँ सिकाइदिएको छु, मजाले हेरेर जानु होला। अनि नयाँ नयाँ कुरा सबै भिडियोमा छ, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। भिडियो लामो हुनसक्छ तर तपाईँलाई यो भिडियोले धेरै सिकाउँछ, यो भिडियोले तपाईँले धेरै तयारी गराउँछ, त्यो कुरा चाहिँ ध्यान दिनु होला। त्यसपछि हेर्नु है अब अर्को तपाईँहरूले नबुझेको बिगारेको कुरा यहाँ ल हेर्नुहोस् त, चित्र आयो, चित्र आयो क्वेसन नम्बर 25-26 मा आयो है। अब के भन्यो त भन्दा सुपमाखे तिम्निदा भन्यो, फेक्वाजम पनि दियो, ध्यान दिने, फेक्वाजम पनि सुपर कार्पेट पनि सँगै आयो। चित्र चाहिँ यस्तो आयो है, यहाँनिर हेर्नुहोस् त, चित्र यस्तो आयो, यहाँ चाउचाउहरू राखेको छ, सामानहरू राखेको छ, बाहिरपट्टि फलफुलहरू राखेको छ, यतापट्टि होइन चेयरहरू छ, भित्र पनि सामानहरू मिलाएको छ। जहिले पनि तपाईँहरूले के ध्यान दिने भने सुपर मार्केट भनेको हाम्रो मार्ट सम्झिने क्या, मार्ट छ नि सुपर मार्केट भनेको। त्यो मार्टको बाहिरपट्टि, यहीँ पनि अहिले लोकल बिग मार्ट हेरौँ, बिग मार्टको बाहिरपट्टि अलिअलि सामानहरू राखेको हुन्छ नि त, हो त्यसलाई भनेको सुपर मार्केट। अब यो आयो सुपर मार्केट क्या, सुफ मार्केट आयो है, स्योफ मार्केट। यसलाई छोटकरीमा के पनि भन्छ त? स्योफ। ल यसलाई छोटकरीमा के भन्छ? स्योफ माखेथु भने नि त यो सुपर मार्केट आयो है, ध्यान दिने, यो चाहिँ आयो। अब यसको तपाईँहरूले कसरी चिन्ने त? बाहिरपट्टि यसरी प्राइस ट्याग राखेको छ, सामानहरू राखेको छ, यसरी फलफुल राखेको चित्र आयो। आज आएको चाहिँ यस्तै चाउचाउहरू रामेनहरू यसरी राखेर अनि चित्र आएको है, त्यहाँनिर ट्याग जस्तो थियो अरे सामान्य भने त्यो प्राइस ट्याग टाँसेको हो क्या, यस्तो चित्र आयो इक्जाममा। त्यही भएर यसको आन्सर सुपर मार्केट भइहाल्यो। अब फेक्वाजम भने के हो त भन्दा डिपार्टमेन्टल स्टोर हो। फेक्वाजम त यस्तो हुन्छ नि त। अब यहाँ त घर मात्रै भयो होइन, अब घर मात्रै किनभने यसको बाहिर सामान हुँदैन क्या। सुपर मार्केटको बाहिर पनि सामान राखेको हुन्छ। फेक्वाजमको के हुन्छ त? तला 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 अनुसार हुने हो, प्रत्येक तलामा हरेक प्रकारको आइटमहरू राख्ने हो, त्यसलाई भन्ने हो फेक्वाजम। जस्तै पहिलो तलामा फर्निचर, दोस्रो तलामा कपडा, तेस्रोमा सुनचाँदी सम्बन्धित, चौथो तलामा त्यस्तै राख्छ भनेको हरेक आइटमको प्रत्येक तलामा राख्छ भने त्यसलाई भन्ने हो अब नर्मल्ली फेक्वाजम, डिपार्टमेन्टल स्टोर। अब नेपालको हाम्रो जस्तै भाटभटेनीहरू हुन्छ, भाटभटेनी भनेको सुपर मार्केट जस्तो भयो, तर यहाँको जस्तै अब पिपुल प्लाजाहरू छ होइन, त्यस्तै गरी काठमाडौँको विभिन्न छ नि त त्यो ठुलो प्लाजाहरू, तल मोबाइल मात्रै पाइने, ल्यापटप मात्रै पाइने, कपडा मात्रै पाइने, तला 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 वाइज जानुपर्छ, बाहिर सामान हुँदैन, त्यसलाई भन्ने हो फेक्वाजममा। पुरानो क्वेसन हो, पहिला पनि आएको, नयाँ रिपिट भएर आएछ, ध्यान दिनु होला, एकदम चित्र ध्यान दिनु होला, एकदम काम लाग्ने छ यो चित्र आज आएको। अर्को भनेको तपाईँलाई एकदम एकदम मजाले एकदमै कन्फ्युजन भएको चित्र हेर्नुहोस् है, मजाले कन्फ्युजन भएको चित्र। यहाँनिर तपाईँ सेन्टिमिटरमा अझै पनि झुक्किनु भएको छ। पहिला हेरौँ आज इक्जाममा आएको चाहिँ हेरौँ, तपाईँलाई झुक्किएको क्वेसन हेरौँ, त्यसपछि यो सेन्टिमिटरको फेरि म यही भिडियोमा अर्कोमा पनि तपाईँलाई सिकाउँछु। ल नै यहाँनिर हेरौँ, अब तपाईँहरूले ध्यान दिने। यहाँनिर इल्युछा आयो फाइनल इक्जाममा, इल्युछा आयो, इल्युछाको पाङ्रा आयो र यसको बेस चाहिँ छिरुम भन्छ हामी, ब्यास छिरुम। हामीले अब जस्तै खिप्फी खिप्फी भन्ने पढ्यौँ होइन, फोगी फोगी भन्ने पढ्यौँ, त्यसै गरी खिरी भन्ने पढ्यौँ, र छिरुम भन्ने पढ्यौँ। अब यो छिरुम भने के हो त? ब्यास हो। यी वर्डहरू त हामीले पढ्यौँ नि त होइन। र अर्को कुरा चाहिँ हामीले के ध्यान दिनु पर्यो भने अलिकति व्यावहारिक बन्नु पर्यो क्या हजुरहरूले, तपाईँहरूले अलिक व्यावहारिक बुझेको कुरा चाहिँ बुझ्नु पर्यो। भनेको नर्मल हामीले म्याथमेटिक्समा सिकेको कुरा पनि ल्याउनु पर्यो क्या यहाँ। अब चाहिँ यहाँनिर अब के हो त भन्दा यहाँदेखि यहाँसम्म एरो लगाएको छ, हेर्नु है, यहाँदेखि यहाँसम्म एरो लगाएको छ, अनि यहाँदेखि यहाँसम्म एरो लगाएको छ, केही लेखेको छैन। बुझ्नुभयो नि कुरा, केही लेखेको छैन, 10 मात्रै लेख्यो। अब यसमा 10 लेख्ला, अर्कोमा ठुलो गाडी देला, गाडीको चक्का देला, 15 लेख्ला, 20 लेख्ला है, त्यो केही सरोकार भएन। तपाईँहरूले कुरो चाहिँ बुझ्ने है, कुरो चाहिँ बुझ्नुहोस्। अब यहाँनिर तपाईँलाई अप्सनमा के आयो त भन्दा खिरी, अब यहाँनिर मिथमा आयो, अर्को चाहिँ तपाईँको इन्चीमा आयो, ल नै मिटर ल इन्चीमा आयो। अब यो चक्का नर्मल्ली यो इल्युछा हो, हामीले यसो दिमाग पनि लाउनु पर्यो क्या साथीहरूले चाहिँ, झुक्किने भने त धेरै झुक्किदिने होइन नि हौ, बुझ्नुभयो नि कुरा। जस्तै यो इल्लिछा भनेको हाम्रो हाते ठेला गाडा हो, हो कि होइन, पाङ्रा हो, एक पाङ्रे ठेला हो, यसलाई चाहिँ हातले धकेलेर सामानहरू सार्ने हो, त्यो पनि तपाईँहरूले बुझ्नुभयो। अब त्यहाँनिर चाहिँ यहाँनिर तपाईँहरूले अब के कुरा ध्यान दिनु पर्यो त भन्दा यहाँनिर अब त्यो ठेलागाडा नै सानो हुन्छ हो कि होइन, अब त्यो मान्छेले हातले धकेल्छ, अनि मिटरमा भनेपछि त यो यत्रो मिटरमा भनेपछि त मिटर त्यो 1 मिटर भने पनि यति हाइट हुन्छ, लगभग यति हुन्छ नि, हामीलाई थाहा छ नि होइन, 1 मिटर भने पनि त्यो अब 9 या 10 मिटर छ, 10 मिटरको चक्का भनेपछि त ठुलै घर चाहियो नि त, त्यो घर जत्रो हुनु पर्यो क्या, अनि त्यो मान्छे त अझै ठुलो हुनु पर्यो, त्यस्तो प्रकारको मिटर भने त्यो त हो। त्यही भएर त मिटर चाहिँ तपाईँहरूले बुझ्नु पर्यो, मिटर भने के हो, इन्ची भने के हो। अब यसको कति होला त चक्का भने यहाँनिर 10 दिएको छ, अप्सनमा हेर्नुहोस् त के आयो, खिरी भनेको छ। अब खु मिथ इसुमिदा, यसको लम्बाइ चाहिँ अरे खु मिटर भनेको 9 मिटर छ। यो चक्काको भित्री भागको दिइरहेछ, त्यही पनि 9 मिटर भन्ने कुरो भएन, मिटरमा भएन। अब खिरी ख इन्ची मिदा 9 इन्ची छ। अब 9 इन्ची छैन, यहाँ 10 इन्ची लेखेको छ, यो त्यही भएर इन्ची मिलेन। र 10 मिटर भनेको 10 मिटर भन्दै त धेरै हाइट हुनु पर्यो, त मिलेन। आन्सर के थियो त यसको? खिरी 10 इन्ची इसुमिदा भनेको लम्बाइ चाहिँ 10 इन्ची छ। यो कुरा तपाईहरुले ध्यान दिने, व्यावहारिक क्वेसन आइरहेछ, व्यावहारिक बन्नुहोस्। यो त हामीले पढेकै कुरा हो नि। सुपर मार्केटको पनि आज बिगारेको छ, धेरै जसो साथीहरूले कन्फ्युज भएका छन्। ध्यान दिनु होला, यसो दिमाग लगाउने क्या। फेकुवाजम भने डिपार्टमेन्टल स्टोर हो, डिपार्टमेन्टल स्टोरको बाहिर सामग्री हुँदैन। के को हुने हो त? सुपर मार्केटको हुने हो। सुपर मार्केट बिग मार्ट सम्झिनु न, हाम्रो नेपालको बिग मार्ट छ नि त, यहीँ पनि लोकल हामीले हेर्दाखेरि बिग मार्टको अगाडि चामलको बोरा, अर्को सामानको बोरा राखेर अनि प्राइस ट्याग लेखेर टाँगेको हुन्छ नि त, त्यसलाई चाहिँ भने हो सुपर मार्केट। अर्को चाहिँ ए इन्चीमा के कन्फ्युज नहुनु न, त्यसले के भन्नु खोजेको त, के नापिरहेछ त्यो हेर्ने। बाटो नाप्या भए ल मिटर हुने हो, घर नाप्या भए मिटर हुने हो। अब इल्लुछाको चक्का नापिरहेछ अनि मिटरमा आन्सर लगाएर त भएन नि त साथी हो। अलिकति व्यावहारिक बनाऊ क्या, सोच्ने बनाऊ, नडराउनु। तपाईँहरू डराएर मात्रै इक्जाम बिगारिरहेछ कि, डराउने होइन, सोच्ने, एकदमै व्यावहारिक आएको छ, केही पनि छैन। र यसको अझै डिटेलमा अर्को भिडियो पनि छ, आज आएको क्वेसन पनि छ, 25 मिलिमिटरको क्वेसन भने जस्तै, अनि यहाँ के अरे 10 सेन्टिमिटर भने के अरे इन्ची भने जस्तै, अब त्यसै गरी 2.5 इन्ची होला, हो त्यस्तो खालको क्वेसन पनि आएको छ। एकदम मजाले भिडियो अन्तिमसम्म हेर्नुहोस्, मजाले तपाईँहरूले बुझ्नुहुनेछ। र यो आज आएको क्वेसनहरू थियो, यसरी चाहिँ बुझ्नुहोस्। बलको चाहिँ हिजै आएको है, बलको हिजै आएको हो, अनि यो चाहिँ दुईटा आज आएको हो। यसरी चाहिँ तपाईँहरूले ध्यान दिने। अब हेर्नुहोस् है, अब त इल्लुछाको त आयो, मैले कुरा गरेँ तपाईँहरूलाई होइन। अब त्यसपछि यो तपाईँहरू सेन्टिमिटरमा लास्टै झुक्किने क्या। यहाँ हेर्नु है, मजाले हेर्नु त, मजाले हेर्नु, केही गाह्रो छैन। तपाईँहरू जिरोदेखि मात्रै नजानु नि, ध्यान दिने। पहिला यहाँ हेर्नुहोस् त, अब यो यहाँनिर दिएको छ, हाम्रो किताबमा यो स्केल दिएको छ, अनि यो स्केल भयो, सेम भयो, कुरा केही छैन। यहाँनिर हेर्नुहोस्, अब यो दुईवटा चिन्ह दियो भने यसलाई चाहिँ इन्ची भन्छ, हाम्रो किताबमै दिएको छ त। अनि यतापट्टिकोलाई चाहिँ सिएम भन्छ, के अरे सेन्टिमिटर है, सेन्टिमिटर। तपाईँहरू झुक्क्यो क्या। अनि त्यसपछि हेर्नु है, अनि यो सानो त दिएको छ नि, यो सानो दिएको छ, यो सानोलाई चाहिँ के भने हो त? मिलिमिटर भने हो क्या, मिलिमिटर, मिलिमिटर। अब यो मैले अस्ति नै भनिसकेँ, तपाईँहरूले अलिकति दिमाग लाउनु भएन र कन्फ्युज हुनुभयो। अब यहाँनिर हेरौँ त, यहाँनिर तपाईँले जहिले पनि के कुरा याद गर्ने हो भने 10 mm भन्छ नि मिलिमिटर, 10 मिलिमिटर इक्वल टु 1 सेन्टिमिटर हुन्छ क्या, सिएम हुन्छ। अनि 2.5 यो सिएम बराबर 2.5 सिएम बराबर के हुन्छ त? अनि 1 इन्ची हुन्छ क्या, 1 इन्ची। ल हेर्नुहोस् त, यस्तो पो हो त हेर्ने त, तपाईँहरूले यस्तो हेर्ने हो क्या। यो कुरा चाहिँ जान्नु पर्यो नि त, पहिला यो कुरा जान्नु पर्यो। अब तपाईँहरूलाई यो स्केलमा इन्ची सोध्यो, अब किताबमा यो ठ्याक्कै दिएको छ, चित्र दिएको छ है, किताबको पनि ध्यान दिने। यहाँनिर के भनेको छ त, यहाँदेखि यहाँसम्मको इन्ची हो, सेन्टिमिटर होइन नि त। अब यहाँनिर हेर्नु, यो जिरो स्केलमा छ, पहिला तल हेरौँ त, जिरो स्केलमा छ है, यहाँनिर तपाईँहरूले ध्यान दिने, जिरो स्केल छ। यहाँबाट 1 2 3 4 5 6 7 8 9 10 वटा बन्यो भने के आउँछ त? 1 सेन्टिमिटर आउँछ। यो तथ्यगत कुरा पनि बुझ्नु पर्यो नि हजुरहरूले, तपाईँहरूले ध्यान दिने। अब यहाँनिर हेर्नु है, यो 10 सेन्टिमिटर भएको, 10 के अरे 10 मिलिमिटर भएपछि के भयो त? 1 सेन्टिमिटर भयो। त्यसपछि यहाँ पनि फेरि 1 2 3 4 5 6 7 8 9 10, 10 सेन्टिमिटरमा हुँदाखेरि 2 सेन्टिमिटर भयो, के अरे 10 मिलिमिटर हुँदाखेरि 2 भयो, 1 1 सेन्टिमिटर हो नि त यो। अब यहाँ 3 हुने हो नि त, यहाँ पनि 3 हो, तर के भयो त? 1 2 3 4 5 मा छ कि छैन चाहिँ यो 5 मा हुँदाखेरि 2.5 भयो नि त। 2.5 मिटर यो के अरे सेन्टिमिटर भने के हो त? 1 इन्ची हो कि होइन? यहाँ हेर्नुहोस् त, यसरी दिएको छ, यसलाई भनेको 1 इन्ची, इन्ची भने यो हो, बुझ्नुभयो नि कुरा। अब यहाँनिर तपाईँहरूले ध्यान दिनु है, यहाँनिर तपाईँले यहाँनिर त बेस बनाएको छ नि, 1 इन्ची हो कि होइन? त्यहाँबाट के बनाएको छ त? यहाँ बनाएको छ। यहाँ हुँदाखेरि 5 भयो कि भएन? अब यहाँ 2.5 सेन्टिमिटर यहाँनिर भयो, यहाँनिर 2.5 सेन्टिमिटर भयो, यहाँ हेर्नुहोस् त। अनि यहाँदेखि यहाँ फेरि के भयो त 2.5 सेन्टिमिटर भयो। अनि 2.5 सेन्टिमिटर 2.5 सेन्टिमिटर भएर 2 इन्ची भयो नि त। हो, यही नियमलाई चाहिँ याद गर्ने क्या। 1 सेन्टिमिटर के अरे 10 mm मिलिमिटर बराबर 1 सेन्टिमिटर, 2.5 cm बराबर 1 इन्ची भनेको कति भयो त? अब तपाईँले 2.5 भन्ने बित्तिकै त कति mm बराबर भयो त 1 इन्ची भन्दाखेरि 10 यो भयो, 10 20 25। ओ अब यहाँनिर 25 mm भनेको के रहेछ त? 1 इन्ची रहेछ क्या, 1 इन्ची। यो कुरा पनि याद गर्ने। अब तपाईहरुलाई क्वेसन आउँदाखेरि कसरी आउँछ त भन्दा काटेर आउँछ। यहाँनिरको अब जस्तै यहाँनिर तपाईलाई यस्तो क्वेसन आयो, यहाँनिर हेर्नुहोस् त यति आयो, यता पनि एरो छ, यता पनि एरो छ। अब तपाईहरुलाई सोध्यो सेन्टिमिटर पनि दिन सक्छ, मिलिमिटर पनि दिन सक्छ। यहाँदेखि यहाँ हेर्नु है, अब यहाँदेखि यहाँ हाम्रो यहाँ स्केल हेर्ने, यहाँ 2.5 मा छ कि छैन, यो भन्नु यहाँदेखि यहाँसम्म भने हो कि होइन, यो ध्यान दिनु पर्यो नि। यो भनेको 2.5 cm हो, भनेको 25 mm हो। अब यहाँदेखि यहाँसम्म 5 हुँदाखेरि कति भयो त? 25 mm भयो। अब यो पनि कति हो त? 25 mm हो। अब यो 25 mm भनेर पनि आउन सक्छ, 2.5 cm भनेर पनि आउन सक्छ। अब हामी कस्तो चाहिँ बिगारिरहेछ त भन्दा जस्तै यही स्केलको आधारमा यहाँनिर मैले एउटा चिन्ह लगाएँ। यहाँनिर हेर्नु है, यहाँनिर दिएको छ तपाईँलाई स्केल दिएको छ है, यहाँनिर स्केल दिएको छ, यहाँ चाहिँ इन्ची दिएको छ। यो चाहिँ इन्ची हो, माथिपट्टिको जुन छ नि यो चाहिँ इन्ची हो। यो तलपट्टिको चाहिँ दिएको के के हो त? सेन्टिमिटर हो। अब सेन्टिमिटर, अब तपाईँहरूलाई एरोमा यस्तो आइरहेछ, यहाँनिर जस्तो 1 सेन्टिमिटर भयो नि, अनि 2 सेन्टिमिटर भयो। अब यहाँ 1बाट सुरु भएर यहाँसम्म तपाईँको जस्तै यहाँसम्म दियो, यो एरो दिएको हुन्छ क्या, यो एरो मिलाउँ त यहीँ ठ्याक्कै 1देखि भयो। अब यहाँदेखि यहाँ गर्ने हो क्या, यहाँबाट गर्ने होइन नि त। तपाईँहरू जहिले नि यहाँबाट गर्छ अनि कहाँबाट हुन्छ त, मिल्छ त क्वेसन? मिल्दैन नि त। जुन एरो देखायो त्यही आन्सर हुने हो क्या, त्यसरी ध्यान दिने। ल हेर्नुहोस् त यहाँ, अब यहाँबाट गर्ने भने त 1 सेन्टिमिटर, 2 सेन्टिमिटर, 3 सेन्टिमिटर, 3.5 भएन, कसरी मिल्यो त? यहाँबाट दिने, यहाँ यो एरो दिएको हो नि त, यहाँबाट गर्ने, यहाँदेखि यहाँ 1 सेन्टिमिटर, यहाँदेखि यहाँ 2 सेन्टिमिटर, अनि यहाँदेखि यहाँ 5 भयो नि त। अब के भयो त? 2.5 भयो है। एमएम भन्ने हो भने 25 mm भएको अघिको जस्तै। अब यसलाई चाहिँ तपाईँको यहीसम्म आएन, ल यहाँसम्म आयो, ल यहाँसम्म आयो, एरो यहाँसम्म आयो, ल यहाँसम्म आयो भने कति भयो त? यहाँदेखि यहाँ 1 सेन्टिमिटर, यहाँदेखि यहाँ 2 सेन्टिमिटर, अनि 1 2 भनेपछि 2.2 cm भएन त, सेन्टिमिटर भएन त यो हो। त्यसरी जति आए पनि केही गाह्रो भएन, ध्यान दिने। यो चाहिँ इन्ची दिएको हो, यो चाहिँ सेन्टिमिटर दिएको हो। तथ्यगत कुरा 10 mm बराबर 1 cm, 2.5 cm equal to 1 इन्ची। यति जाने भने हामीलाई आइरहेछ, पुग्छ इक्जाममा है। क्वेसनहरू पनि आएको छ, मैले क्वेसन पनि फेरि राखेको छु, मजाले फेरि यो भिडियो रिपिट रिपिट गरी हेर्नु होला क्या, तपाईँहरूले बुझ्नुहुन्छ। अब यो स्केल हेर्नु, जस्तै यही स्केलमा मैले अर्को फेरि यहाँनिर हेर्नुहोस्, तपाईँलाई स्केलकै कुरा जनाउँदा यहाँनिर के दिएको छ त, किताबमा पनि दिएको छ, यो दिएको छ नि, यो एरो भनेको यो चाहिँ क्वार्टर भन्छ नि, हाम्रो क्वार्टर भन्छ, त्यसपछि हाफ भन्छ, त्यसपछि फुल भन्छ। जस्तै अब त यहाँनिर तपाईँको 1 इन्ची दिएको छ, यहाँदेखि यहाँ 1 इन्ची हो, यहाँदेखि यहाँ 1 इन्ची, यहाँदेखि यहाँ 2 इन्ची भयो। अब एरो यहाँ दिएको छ, यहाँदेखि यहाँ हुँदाखेरि 1 इन्ची भयो होइन त, यो 1 इन्ची हो, यसलाई पार्टिसिपेसन गरेको हो क्या। अब 2.5 जस्तै 10 हुँदाखेरि हामीले यसलाई विभाजन गर्दाखेरि 2.5 प्लस 2.5 प्लस 2.5 प्लस 2.5 गर्छौँ नि त, यसरी जोड्छौँ नि त। त्यही कुरा सिकाएको हो क्या, यो किताबमा पनि दिएको छ नि त। यहाँदेखि यहाँ 2.5 भयो, एक हिस्सा भयो, एक चौथाइ, त्यसपछि आधी भयो, त्यसपछि यहाँ के भयो त, अनि पौनी भयो, त्यसपछि हाफ भयो नि त यहाँ। यस्तो सरी यो त्यस्तो बनायो क्या, 25 25 अब हाफ बनाएको छ, अनि यहाँदेखि फुल बनाएको छ। भनेको चाहिँ यो विभाजन गरेको, यो हामीलाई 1/4 1/8 3/8 भन्ने छ, यो खासै काम लाग्दैन, इक्जाममा आएको छैन। यसलाई डिभाइड मात्रै गरेको, सानो पार्ट्समा बाँधेको मात्रै हो यो चाहिँ। यसलाई चाहिँ जस्तै यो बाँधेको छ नि त, यो बाँड्यो क्या यहाँसम्म चाहिँ है, यसलाई बाँडेको मात्रै हो। अनि त्यही भएर यो यहाँदेखि यहाँ 1 सेन्टिमिटर छ नि त, यो 1 सेन्टिमिटर यसलाई चाहिँ 50-50 गरेको हो, त्यो केही यो इक्जाममा आउँदैन। अनि तपाईँलाई इक्जाममा आउने यो हो, जस्तै इन्ची भयो, अनि त्यसै गरी सेन्टिमिटर भयो, र यो सानोलाई चाहिँ मिलिमिटर भन्छ। यसरी चाहिँ ध्यान दिनु होला।
है। यसलाई चाहिँ सानो सानो एकैमा बाँडेको मात्रै हो, इन्ची हो है त। यसरी चाहिँ तपाईले स्केल मजाले ध्यान दिनुहोस्। फेरि क्वेसनमा पनि छ, फेरि म बताउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र फेसबुक पेज फलो गर्न नबिर्सिनु, युट्युब च्यानल सब्सक्राइब गर्नुहोला।